नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम सांगीतिक बहसमा बहस प्रस्तुत गर्नको लागि नेपालकै चर्चित अनि लोकप्रिय गायक सर्जक सरोज लामिछानेलाई हामीले निम्त्याएका छौँ र आजको कार्यक्रम सांगीतिक बहसमा सरोज लामिछानेसँगको रमाइलो बहस प्रस्तुत गर्ने जमर्कोमा हामी जोड्दैछौँ। तपाईँले पनि देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस सांगीतिक बहस। दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहसमा हामीसँग हुनुहुन्छ लोकप्रिय लोक तथा दोहोरी गायक सर्जक सरोज लामिछाने। उहाँसँगको अन्तरङ्ग बहस हामी प्रस्तुत गर्ने जमर्कोमा छौँ। हामी सुरुवातमा उहाँलाई स्वागत गर्न गइरहेका छौँ। सरोजजी, स्वागत छ कार्यक्रम सांगीतिक बहसमा।
नमस्कार र धन्यवाद यहाँलाई। सांगीतिक बहस कार्यक्रम र मनास्लु टेलिभिजन हेरेर बस्नुभएका र युट्युब मार्फत पनि हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई मेरो पनि नमस्कार र स्वागत छ।
हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ सरोजजी?
हिजो आज अब लकडाउन बिस्तार अनुकूल हुँदैछ। आफ्नो पुरानो कर्म यसलाई निरन्तरतासँगै रोजीरोटीसँगै यस्तै हो, जस्तो तपाईँको मेरो त्यस्तै,
हजुर हजुर, कोभिड-19ले त हामी नेपालीहरूलाई मात्र नभएर होइन विश्वलाई नै ध्वस्तै गरायो, निकै प्रभाव पार्यो। अनि सरोज लामिछानेको जीवनमा त्यस्तो कस्तो तरिकाले प्रभाव पार्यो अथवा पारेन, के थियो यो?
सबैलाई त्यस्तै हो। अहिलेको यो परिस्थितिमा चाहिँ म मात्र नभएर तपाईँको रङ्गमञ्चका कलाकारदेखि हामी लोकदोहोरी गाउने कलाकारसम्म, व्यापार बिजनेसदेखि हरेक क्षेत्रका मान्छेहरूलाई सिधा प्रभाव पारेकै हो। र यो बिचमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा उडिरहेको चरी जब पिन्जरामा पर्छ नि, त्यसपछि आफूलाई एकदमै कठिन हुँदो रहेछ।
हजुर,
यो बिचमा चाहिँ हामी त्यो दिनको पर्खाइमा, हामी यो दिनको पर्खाइमा थियौँ या त्यो दिनको पर्खाइमा थियौँ, जुन दिन हामी आफ्ना कर्मलाई निरन्तर दिन सकौँ, हरेक दर्शक श्रोताहरूमाझ निरन्तर जान सकौँ, आफ्ना सिर्जना गर्ने क्षमतालाई निरन्तर अभिवृद्धि गर्न सकौँ भन्ने सोच हुँदाहुँदै यो लामो समय थचिएर बस्नु पर्यो। र प्रभाव मलाई पनि परेको हो, जो अन्य कलाकार मभन्दा धेरै मूर्धन्य कलाकारहरूलाई पनि प्रत्यक्ष प्रभाव पर्यो, त्यस्तो प्रभाव मलाई पनि पर्यो। र आशा छ भोलिका दिनमा हामी विगतलाई जसरी आफूलाई चाहिँ उडिरहेको चरी उडिरहने त्यो दिनको प्रतीक्षामा छु। सायद अब प्रतिकूल यो समय अनुकूल हुँदै गएको छ, अब छिट्टै त्यो माहौल बनोस्, म त्यही खोजीमा छु।
अब छिट्टै त्यो माहौल बन्नेछ होइन? हजुर, पक्कै पनि अहिले त कोभिड-19 पनि अहिले बिस्तारै
हजुर, अनुकूल हुँदैछ, हजुर
हराउँदै गइरहेको अवस्था पनि छ। छिटोभन्दा छिटो यसको एकदमै छिटो अन्त्य होस् होइन भन्ने कामनासँगै कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ।
अनुकूल होस्। हजुर,
तपाईँ सरोजजी, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो अनि बाल्यकाल यहाँको कस्तो रह्यो, गीत सङ्गीतप्रति कतिको मोह हुन्थ्यो स्कुले अवस्थामा पनि, त्यो छोटो कुरा हामी यति बेला समेटौँ होइन?
बाल्यकालमा म धेरै कालो थिएँ, अलि पछि पछि भएपछि गोरो हुँदै आएँ।
अलिक हजुर
अब हरेक कलाकारको सुरुवात घरबाटै हुन्छ, सँगसँगै बाल्यकालमा गाउने बजाउने इन्ट्रेस्ट राख्ने हुन्छ नि। अब मैले चाहिँ एक हिसाबले म चाहिँ एउटा परिवारबाट अपेक्षा नगरेको, अब सानो सानोमा अब कान्छो भएपछि माया बढी हुने त्यस्तो फिल हुने।
हजुर, सबैको माया।
अब माया त घर परिवार सबैलाई बराबरी हुन्छ, तर पनि म कान्छो हुँ भने आफूलाई चाहिँ बढी मात्तिन मन लाग्ने होइन, त्यो हुँदो रहेछ। हुँदाहुँदै पनि आफ्नो घर व्यवहारिक कामहरू गरेरै हुर्किएरै मेलापात मेला पर्व गर्दै घाँस दाउरा गर्दै हुर्किएको हो हुन त। तर पनि उद्देश्य एउटा छ होइन, उद्देश्य एउटा छ, पुग्नुपर्ने एउटा ठाउँमा छ, तर गर्नुपर्ने अर्को छ। त्यसले गर्दाखेरि पीडा चाहिँ धेरै पीडा महसुस हुँदो रहेछ। तर पनि मैले कतै चाहिँ आफूलाई विचलित नगराइकन सुरु सुरुमा कहिलेकाहीँ विफल भएकै हो, तर पनि मैले सङ्घर्षको दौरानमा आफूलाई चाहिँ नहारिकन जहिले पनि ऊर्जाशील भएर लागेँ। र सानसानामा स्कुल लाइफमा अथवा घरमा यस्तै गाउने होइन, अब रमाइलो गर्ने। अब विशेष गरी हाम्रो दाजुभाइ, मेरो दाइ अहिले कोरियामा हुनुहुन्छ, हामी सँगै काठमाडौँ छिरेका हौँ।
हजुर,
काठमाडौँबाट धेरै टाढा पनि छैन हाम्रो घर, लगभग 26 किलोमिटर हो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक होइन?
हजुर, त्यो भएको हिसाबले पनि अब हामीलाई त्यति गाह्रो पनि भएन काठमाडौँसम्मको यात्रा तय गर्नलाई।
हजुर
तर यहाँ यो सहरमा बसेर शून्य लेभलबाट तपाईँको आफ्नो साङ्गीतिक यात्रालाई विस्तारित गर्दा चाहिँ धेरै त्यस्ता चुनौतीहरू, त्यस्ता धेरै चाहिँ अवरोधहरू, आरोह अवरोधहरू, कठिनाइहरू धेरै आए।
गाह्रो भयो।
तर पनि निरन्तर आफूलाई चाहिँ कटिबद्ध भएर लागिरहेँ। र म दाइलाई सम्झिन चाहन्छु यति बेला जो कोरियामा हुनुहुन्छ होइन, हजुर अवश्य पनि
हजुर, यति बेला हाम्रो कार्यक्रम हेर्नु भएको छ भने हाम्रो सांगीतिक बहस परिवारको तर्फबाट पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हाम्रो दाइ सन्तोष लामिछाने, र पछिल्लो समय पनि उहाँले निरन्तर दिइरहनु भएको छ उहाँको सिर्जना, र पहिला पहिला गाएका गीतहरू दाजुभाइकै स्वरमा सज्जित छन् होइन।
हजुर,
त्यसैले पनि म दाइलाई सम्मान गर्न चाहन्छु। र दाजुभाइको नाम चाहिँ मादले राखिएको थियो, मादले भाइहरू गाउँमा सरहरूले पनि मादले भाइहरू।
गाउँमा। हजुर हजुर
अनि के हुँदो रहेछ भने स्कुल जाने बेलामा आफूभन्दा अलि अगाडिका अलि दाईहरू गीत गाउँछस् होइन, ल एउटा गा त जानु त एउटा भन्ने फ्याट्ट गाइन्थ्यो होइन।
हजुर हजुर
त्यसरी आफूलाई चाहिँ होइन म चाहिँ गाउन सक्ने रहेछु कि क्या हो, मलाई चाहिँ कलाकारकै रूपमा हेर्न चाहन्छन् कि क्या हो, अब आफ्नो त एउटा इन्ट्रेस्टको विषय पनि भयो। तर मैले यति छिटै दर्शक श्रोताले माया गर्नुहुन्छ होला, मेरो सृजनाहरू मन पराउनुहुन्छ होला भनेर मैले कल्पना त गरेको थिइनँ। यो मैले सङ्घर्ष गर्दै गर्दा पाएको एउटा सफलता हो। यो सफलता मैले पाएको सफलता होइन, दर्शकले दिएको सफलता हो। त्यसैले पनि हरेक कलाकारको जस्तै बाल्यकाल मेरो त्यसरी बित्यो।
हजुर हजुर। त्यसैले पनि तपाईँले धेरै सङ्घर्ष पनि गर्नुभयो, सङ्घर्षको बावजुद आज यो अवस्थामा हुनुहुन्छ होइन, लोकप्रिय बन्नु भएको छ। सबै दर्शक महानुभावहरूले तपाईँले सिर्जना गरेका गाएका गीतहरू सबैले मन पराउनु भएको छ। र अब हामी तपाईँले गाउनुभएको जुन एउटा हे मेरो सानो बोलको गीतले त हुन त हामीले भेगिए तरिकाले नहेरौँ होइन, भेगिए क्षेत्रबाट नहेरे पनि तर यो भन्दाखेरि काठे गीत सङ्गीतको रूपमा पनि हामी सबैले लिने गर्छौँ होइन।
हजुर हजुर अवश्य, हजुर
अनि यो गीतले अत्याधिक सफलता गरेको गीत सङ्गीतको रूपमा हामीले युट्युबमा हेर्दाखेरि पनि हामीले पाउँछौँ, जुन गीतले काठे गीतहरूमा पनि सबैभन्दा बढी धन्नै 98 लाखभन्दा बढीले हेरिसकेको अवस्था छ, 99 लाख पुग्न लागिसकेको छ।
हजुर 99 पुग्न लाग्यो।
अब करोड क्लबमा प्रवेश गर्दैछ।
हजुर
हामी अग्रिम यो गीतसँगै सरोजजी अनि सम्पूर्ण टिमलाई पनि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
धेरै धन्यवाद।
करोड क्लबमा प्रवेश गरिसकेपछि हामी अवश्य पनि कार्यक्रम सांगीतिक बहसमा फेरि हामी जोड्नेछौँ सरोजजी।
अवश्य अवश्य पनि अवश्य।
र अब हामी कुरा गरौँ, अब तपाईँ बच्चामा पनि होइन, बाल्यकालमा पनि अब दाजुभाइ मिलेर मादलेको नामले परिचित हुँदै गीत सङ्गीतमा पनि त्यत्तिको आबद्ध हुनुहुन्थ्यो। अब गीत सङ्गीतमै लाग्नुपर्छ, औपचारिक रूपमा गीत सङ्गीतमा योगदान दिनुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो?
मैले यात्रा सुरु गर्दै गर्दा त्यस्ता केही मान्छेहरूलाई पनि भेटेँ जो मान्छेहरूले आफूलाई प्रयोग गरेर अथवा खर्च गराएर होइन आफू अगाडि बढ्न खोज्ने मान्छेहरू पनि भेटेँ। तर मलाई के लाग्थ्यो भने आफूले इन्भेस्ट गर्ने हो भने मेरो उद्देश्य त म कलाकार बन्ने हो, तर मैले आफूले इन्भेस्ट गरेर अरूलाई कलाकार बनाएर त म कहिले अगाडि बढ्ने। र त्यो बिचमा मलाई त्यतिखेर सुरुवात गर्दाखेरि चाहिँ कस्तो महसुस भयो भने म आफू एउटा कलाकार बन्नुपर्छ होइन, त्यसको लागि मैले इन्भेस्ट गरेपछि त मैले गाउनु पर्यो। अब मलाई सिर्जना गर्ने हिसाबमा पनि मलाई के लाग्थ्यो भने म सबै प्रकारका गीतहरू सुन्थेँ। भौगोलिक क्षेत्रले म काठ क्षेत्र अथवा सिन्धुपाल्चोकमा जन्मिए पनि विशेष गरी काठ क्षेत्र र काठ क्षेत्रको आसपासको एउटा भौगोलिकताको आधारमा पनि यहाँको मौलिकता, यहाँको विशेषता भनेको त काठ भाका हो।
हजुर
काठ भाकाका गीतहरू धेरै गाएँ र मलाई एउटा काठे गायकका रूपमा यहाँहरूले चिन्नुभयो र मैले आफ्नो काठ गीत सङ्गीतलाई अगाडि बढाउन मेहनत गरेँ, परिश्रम गरेँ। त्यो अर्थमा पनि एउटा काठे भेगी हिसाबले काठे गायकका रूपमा परिभाषित गर्नुहुन्छ, त्यो राम्रै कुरा हो, ठिकै हो। तर म आफूलाई काठे गायकै भनेर चाहिँ आफ्नो परिचय दिन चाहन्न। म एउटा लोकदोहोरी गायक हो जसमा चाहिँ मैले सबै प्रकारका गीत सङ्गीत गाउन सक्छु, किनभने मेरो पाठशाला दोहोरी साँझ हो।
हजुर, अहिले पनि दोहोरी साँझमै आबद्ध हुनुहुन्छ होइन?
दोहोरी साँझबाट मैले धेरै कुरा अवश्य पनि अहिले पनि म दोहोरी साँझमै आबद्ध छु। मेरो एउटा पाठशाला हो, एउटा मेरो लागि एउटा स्कुल हो दोहोरी साँझ। कतिपय मान्छेहरूलाई दोहोरी साँझलाई हेर्ने दृष्टिकोण अर्कै भए पनि हामी कलाकारहरूले हाम्रो स्तरलाई अथवा हाम्रो चाहिँ स्ट्यान्डर्डलाई हामीले सधैँ मेन्टेन गर्नुपर्छ।
हजुर
त्यसको लागि हामीले आफ्ना व्यवहारहरूमा परिवर्तन ल्याउनुपर्छ। हिजो कस्तो हिसाबले हेरिन्थ्यो दोहोरी साँझलाई, त्यतातिर हामी नजाउँ। तर आज हामीले हाम्रो दोहोरी साँझ, हाम्रो एउटा पाठशालालाई, हाम्रो एउटा स्कुललाई जहिले पनि हामीले उत्कृष्ट बनाउनुपर्छ र यसलाई चाहिँ स्ट्यान्डर्ड बनाउनुपर्छ र हामीले आफ्नो व्यवहारमा सधैँ परिवर्तन ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हिसाबले प्रश्न के जोड्दै हुनुहुन्थ्यो, म घुमेर फेरि उता चाहिँ म
हजुर हजुर। तपाईँ यो गीत सङ्गीतको फाँटमा कसरी जोडिनुभयो भन्ने कुरा थियो, सँगसँगै गइए।
त्यही कुरा मैले भन्दै थिएँ।
हजुर
त्यसपछि सिर्जना गर्न थालेँ।
हजुर
एक दुईवटा गीत मैले गाउँमा बसेर पनि लेखेको थिएँ, नरुने आमा बाँच्यो भने फर्केर आउँला घरमा।
म सम्झिन चाहन्छु। म पहिलो गीत मेरो, धन कमाउन परदेशमा आएको छु, बाध्यताले बिरानो भएको छु, नरुनु है आमा बाँची भने फर्केर आउला घरमा।
यो गीत पहिलो गीत होला तपाईँको? हजुर
यो गीत चाहिँ मेरो पहिलो हो।
हजुर।
यसमा हामी दाजुभाइले सहयात्रा गरेका छौँ। साइड बीमा दाजुभाइले गाएका छौँ, लाली जोबन कम्मरे भाँचेको, सधैँ झल्को आइरहन्छ तिमीले हाँसेको। यहाँबाट मैले आफ्नो सिर्जना सुरु गरेँ।
यो कति सालमा बजारमा उपलब्ध गराउनु भयो?
लगभग 64-65 हुनुपर्छ, 65 सालमा हुनुपर्छ कि 66 सालमा हुनुपर्छ, मलाई त्यति याद भएन।
64-65मा। हजुर।
तर मैले 64 सालमा एसएलसी दिएर म काठमाडौँ आएको हुँ। अब त्यस्तै 65-66तिर हुनुपर्छ जहाँसम्म लाग्छ मेरो अनुमानमा। त्यति बेला चाहिँ मैले सिर्जना गर्न थालेँ। त्यति राम्रो भएन, त्यो वियोगान्त गीत थियो, परदेशी कथामा आधारित थियो। त्यसपछि छक्को चप्पल 9 नम्बर डाम्बो, उल्टै मेरो समाजमा बदनाम भयो, कति राम्री जुरेली चरी भन्ने गीत थियो। त्यो गीत पूजा म्युजिकबाट चाहिँ अलिकति हजुरलाई पनि याद होला।
यो गीतले बरु अलिकति हजुर हजुर, जुरेली चरी भन्ने थियो, मैले सम्झेँ।
स्कुल पढ्दा लभ गर्नेका जोडी हुन्थे पहिले, त्यही रहरले एउटीलाई प्रस्ताव राखे मैले, छक्को चप्पल 9 नम्बर डाम्बो, उल्टै मेरो समाजमा बदनाम भो, कति राम्री जुरेली चरी, तिम्रै माया छ मेरो मनभरि।
हजुर
यो गीत चाहिँ अलिकति एक्स्ट्रा भएको भएर पनि दर्शकले मन पराइदिनु।
हजुर
अनि मलाई के भयो भने गीत यता कता सुन्न थालिए, अनि केही अब आफूलाई चिन्नेहरूले पनि गीत त राम्रो बनाएछस् अथवा राम्रो रहेछ भनेर सल्लाह सुझाव दिँदा, हौसला दिँदा चाहिँ ओहो मेरो सिर्जना पनि बिक्छ कि क्या हो, मेरो सिर्जना पनि मन पराउँछ कि क्या भन्ने फिल भयो।
हजुर
त्यसपछि निरन्तर मैले आफ्नो सिर्जनालाई अगाडि बढाउँदै गएँ र आफूले गरेको सिर्जनालाई मेहनत गरेर सक्दो गाउन कोसिस गरेँ र त्यसले पनि आफूले कम्पोज गरेका गीतहरू, आफूले सिर्जना गरेका शब्दहरू र आफ्नो स्वरमा मैले गाएँ। त्यो मेरो संयोग हो।
हजुर।
सबै कुरामा म अब्बल छैन, म पोख्त पनि छैन, तर मैले गरेको यो कामलाई दर्शकले मन पराउनु र मैले सिर्जना गर्नु, मेरो सिर्जनाहरूको केमिस्ट्री मिल्नु एउटा संयोग हो। त्यसैले गर्दै गर्दा आज चाहिँ यो ठाउँमा निरन्तर आइयो।
आज यो अवस्थामा हुनुहुन्छ।
हजुर
अहिले पछिल्लो गीतले निकै चर्चा परिचर्चा कमाइरहेको छ। यो गीतको बारेमा पनि अलिकति हामी दर्शक महानुभावलाई अझै वृत्तान्त सुनाउनेछौँ होइन।
हजुर हजुर
तपाईँले जुन नरुनु है ए आमा बोलको यो सन्देशमूलक गीत पनि एउटा वास्तविकतालाई पनि चित्रण गरेर बनाउनु भएको गीतबाट हजुर सुरु गर्नुभयो।
हजुर हजुर, हरेक नेपालीहरूको यथार्थ कथा। हजुर हजुर,
त्यसपछि चञ्चले गीत सङ्गीतहरू बजारमा होइन आइसकेपछि हजुर
सुरुवात भयो। हजुर, मैले वियोगान्त त्यसपछि पनि एउटा दुईवटा अरूको सिर्जना गाएँ, माधव खड्काको सिर्जना गाएँ, त्यो परदेशी कथामै थियो। तर मलाई चाहिँ के फिल भयो भने मैले गाएको मेरो स्वर चक्लेटी पाराको छ, मैले वियोगान्त गीत गाएँ भने दर्शकले मन पराउनु हुन्न, म्याच पनि भएन, सुहाएन पनि जस्तो मलाई फिल भयो।
हजुर त्यति म्याच नआउँदो रहेछ जस्तो भयो।
म सकेसम्म इन्टरटेनमेन्ट नै दिन्छु, रमाइलो पनि रमाइलो नै दिन्छु, किनभने मेरो विशेषता फरक बनाउँछु भन्ने हिसाबले जुरेली चरीबाट सुरु भयो।
हजुर
त्यसपछि मैले अहिलेसम्म वियोगान्त गीतहरू चाहिँ सिर्जना गरेको छु।
हजुर। अहिले पछिल्लो समयमा पनि वियोगान्त गीतहरूभन्दा होइन रमाइला गीतहरू बढी सुनिएको पनि पाउँछौँ हामीले।
हजुर, अवश्य पनि। हजुर,
यसको बारेमा के भन्नुहुन्छ सरोजी?
एक हिसाबले राम्रै हो। सबै मान्छेहरू दुःखमा परेका हुँदैनन्, भनौँ न दुःखमा परेका मान्छेलाई खुसी गराउने हो।
गीत सङ्गीतले?
दुःखी नहुने मान्छे त को हुन्छ र संसारमा?
हजुर
कुनै न कुनै चिजले मान्छेको मन दुखिरहेको हुन्छ होइन।
हजुर
तर पनि कुनै न कुनै गीत सङ्गीत माया प्रेममै आएर जोडिएको हुन्छ। माया प्रेम बिना त संसार अडिएकै छैन। कोही मायामा डिपली होला, कोही मायाको भर्खर बिछोड भएको होला, कोही मायाको भर्खर सुरुवात भएको होला होइन।
हजुर हजुर
त्यो भएको भएर हरेक गीत सङ्गीत आएर मायामा जोडिन्छ र मायामा धोका खाने मान्छेहरूलाई पनि गीत सुनाएर, जस्तै पीडा भए पनि मान्छेलाई पीडामा पनि नाचोस् न, पीडा बिर्सिने के एकछिन।
हजुर हजुर
जस्तै तिमी बिना एक्लै हो कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु, धानको बाला लसरी पसरी, लाको माया छुटौ म कसरी, हे लाको माया छुटौ म कसरी, होइन।
हजुर।
अब शब्द सुन्दा त अब चस्स छ नि, तर त्यो पीडामा पनि नाच्न पाइयोस् अवश्य पनि।
लाको माया छुटाउमा कसरी?
त्यो भएको भएर मलाई चाहिँ सकेसम्म रमाइला गीतहरू, इन्टरटेनमेन्ट दिने खालका, मान्छेलाई पीडा बिर्सिने खालका गीतहरू चाहिँ भइदिए राम्रो र भइरहेको पनि छ। त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
त्यस्तै त्यस्तै खालका गीतहरू र बढी मात्रामा अहिले तपाईँले पछिल्लो समयमा माया प्रेमका विषयलाई उजागर गर्दै होइन गीत सङ्गीतहरू उपलब्ध गराइरहनु भएको छ र त्यस्तै गीतहरू चलिरहेका पनि छन्।
हजुर हजुर हजुर
र तपाईँले गीतहरू गाउँदै गइरहने क्रममा होइन तपाईँलाई सरोज लामिछानेलाई अझै जुन एउटा राम्रो गायक होइन को रूपमा चिनाउने गीत अर्को हामीले जुन केही समय अगाडि बजारमा आएको बदम खाएकोले पनि अत्याधिक सफलता हासिल गर्यो। यो गीत कसरी बन्यो यसको बारेमा अलिकति चर्चा गरौँ।
अवश्य पनि यो गीत विशेष गरी अवश्य पनि
जाडो छ चिया पनि पिउँदै होइन, कुरालाई अगाडि बढाउँ।
चिया चाहिँ फेरि एकैचोटि खाँदा सिद्धिन्छ भनेर लोभ गरे।
होइन फेरि थपाउँला।
बदम खाएकोको कुरा गर्दा मेरो प्यारो भाइ कमल सरगम, कमल भाइ त्यति बेला रेडियो मेरिमेरेमै काम गर्थे र म रेडियो सिटीमा अहिले पनि मैले कार्यक्रम चलाइराखेको छु होइन।
हजुर।
त्यो कार्यक्रम कमल भाइ गीत सङ्गीतमै भर्खर भर्खर बालकुमारजीसँग सहयात्रा गर्दै आइरहनु भएको थियो, तर अप्रत्यक्ष रूपमा मैले हरेक गीत सङ्गीतलाई सपोर्ट गर्थेँ। भाइको र मेरो चिन्जान नहुँदा पनि मैले चाहिँ कमल भाइलाई चाहिँ एकदमै सपोर्ट गर्थेँ र उनले चाहिँ मेरो सहयोगबाट, मेरो चाहिँ सपोर्टबाट प्रभावित हुनुभएछ। उहाँले हामी अब कमर्सियल हिसाबमा पनि अगाडि बढेको थियौँ त्यो बेलामा र उसले चाहिँ दाइ तपाईँसँग गीत गर्ने एउटा सोच छ भन्नुभयो।
हजुर
त्यसपछि मैले थिम बनाएँ, ल भाइ शब्द लेख्नु भने मैले होइन थेगो पनि मैले दिएँ, उहाँले एउटा शब्द कोर्ने प्रयास गर्नुभयो। त्यसपछि भाका कम्पोज गरेँ मैले र भाइले चाहिँ सङ्गीता मगर प्रीतिलाई जुटाइदिनु भयो। उहाँ मेरो एउटा रेगुलर लिसनर, रेडियोको श्रोता हुनुहुन्थ्यो सङ्गीता मगर प्रीति।
हजुर
त्यसपछि कमल सरगमको माध्यमबाट यो गीत सिर्जित भयो, हामीले यो गीत बनायौँ। गीत गरेपछि ख्याल ख्यालमै भिडियो गरियो र बजारमा आइसकेपछि दर्शक श्रोताले मन पराउनु भयो र पछिल्लो समय टिकटकमा झनै धेरै टिकटकमा एउटा भाइरल धेरै पछि भयो होइन।
हजुर
यसमा पनि मलाई खुसी लाग्छ। बदम खाएको सुन्तला छोडाको चाहिँ त्यसरी तय भयो र त्यसपछि चाहिँ मैले मेरो आफ्नो सिर्जनालाई भनौँ न माया गर्ने, पत्याउने र विश्वास गर्ने मेरा सहयात्रीहरू जसले मलाई मेरो सिर्जनाका लागि इन्भेस्ट गर्नुभयो, सहयात्रा गर्नुभयो, उहाँहरूको कारणले गर्दाखेरि पनि एक त म यहाँसम्म छु। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जति पनि मित्रहरूले, विशेष गरी चेलीबेटीहरूले मसँग सहयात्रा गर्नुभएको छ, उहाँहरूको इन्भेस्ट छ होइन, त्यसमा पनि म उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु।
हजुर हजुर। अब हामी एक टुक्का यो गीत सुन्छौँ, बदाम खाएको सुन्तला छोडाएको। अहिले जाडो जाडो पनि छ अनि सुन्तला छोडाउँदै खाँदैको महत्त्व छुट्टै हुन्छ।
अवश्य पनि। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए के छ खबर पुरानो जोडाको।
हजुर, यो गीतले सरोज लामिछानेलाई अत्याधिक सफलता हासिल गरायो होइन,
अब हजुरहरूले भन्दा हजुरहरूको तर्फबाट त होला, तर मलाई त यो सफलता हो जस्तो लागेको छैन, किनभने योभन्दा धेरै सफलता पाउने कामहरू त गर्नु नै छ। तर मलाई प्रेरित गर्न र मलाई हौसला दिन र सरोज लामिछाने चाहिँ काँक्रे क्षेत्रमा अब जन्मिएछ है भनेर एउटा परिचय चाहिँ यो भाकाले दिया हो।
गरिरहनु भएको छ। हजुर हजुर। सरोजजी गायक मात्र होइन, सञ्चारकर्मीमा पनि त्यत्तिकै पुख्त हुनुहुन्छ, कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, रेडियोमा आबद्ध हुनुहुन्छ होइन। यो रेडियोमा कार्यक्रम सञ्चालन गर्नु र तपाईँको यो गायन लगभग मिल्दोजुल्दो पनि हो, यसमा कसरी म्यानेज गरिरहनु भएको छ अनि कसरी लिनुहुन्छ?
हजुर,
जस्तो अब हामी बाँच्नको लागि, आफ्नो जीवन प्रक्रिया चलाउनको लागि होइन, आर्थिकको हिसाब पनि आउँछ, आर्थिकको कुरो पनि निस्कन्छ। यो आर्थिक प्राप्त चाहिँ गायकबाट भइरहेको छ कि कार्यक्रम सञ्चालनबाट भइरहेको छ? तपाईँको नजरमा तपाईँले के भोगिरहनु भएको छ त?
अहिले रेडियो सिटी FM 98.8 मा बिहान 10 देखि 11 बजेसम्म कार्यक्रम स्वरका थुङ्गाहरू चलाइरहेको छु। यो चाहिँ विभिन्न रेडियो स्टेसनहरूबाट सहयात्रा भइरहेको छ। विशेष गरी पूर्वाञ्चल क्षेत्रमा मैले जोडेको छु नेटवर्किङ कार्यक्रम र सबैजना सहयात्री रेडियोहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
हजुर
यो सञ्चारकर्म र कलाकारिता नङमासु रहेछ, एकअर्कामा हामी एकदमै परिपूरक छौँ। म यहाँसम्म आउन रेडियो सिटीले पनि महत्त्वपूर्ण योगदान गरेको छ र रेडियो सिटीको महत्त्वपूर्ण भूमिका पनि छ, किनभने आफ्ना गीत सङ्गीत सिर्जनालाई मैले आनन्दले प्रस्तुत गर्न पाएको छु होइन।
हजुर।
र अर्को कुरा, सञ्चारकर्म भनेको मेरो पार्ट टाइम हो। मैले बिहान 10 बजे पुग्छु, 11 बजे निस्किन्छु, त्यो कार्यक्रमको लागि म जान्छु, त्यसपछि म निस्किन्छु। मेरो लाइफ भनेको, मेरो ड्रिम्स भनेको म एउटा राम्रो सर्जक र एउटा राम्रो गायकको रूपमा स्थापित हुन्छु भन्ने हो। तर मैले सङ्गीत क्षेत्रमा लागेको पनि लगभग 14-15 वर्ष भयो र म सञ्चारकर्ममा लागेको पनि 14-15 वर्षै भयो। त्यति बेला मैले जुरेली चरी गीत निकालेपछि काभ्रे जिल्लाको रेडियो मध्यपूर्वबाट मैले आफ्नो सञ्चारकर्मको सुरुवात गरेँ। त्यति बेला म काठमाडौँमै बस्थेँ, गाडी चढेर जान्थेँ, गाडी चढेर आउँथेँ।
आफ्नै गाउँमा जानुहुन्थ्यो धुलीखेल?
धुलीखेल यता काभ्रे जिल्लाको धुलीखेल, घर मेरो सिन्धुपाल्चोक।
हजुर
त्यहाँबाट मैले सुरुवात गरेको। मैले अहिले पनि सञ्चारकर्ममा निरन्तर लागिरहेको छु, किनभने हामी सफल हुनलाई धेरै सङ्घर्ष गर्नु बाँकी छ।
होइन? हामी मान्छे भनेको चाहिँ अन्तिमसम्म पनि ज्ञान र विज्ञानको भोको हुन्छौँ रे, हामी अज्ञानी हुन्छौँ रे, हामी कालान्तरसम्म पनि हामी जहिले पनि अज्ञानी हुन्छ। त्यसरी हामीले सिक्नको लागि अभ्यास गर्दै, प्र्याक्टिस गर्दै, कर्म गर्दै जानुपर्छ भनिन्छ नि। कुनै पनि एउटा बिरुवा रोप्दा त्यो बिरुवालाई जोगाउनु पर्यो, फलको कुरा त पछि रह्यो, तर हामीले पहिल्यै बिरुवा रोप्ने बित्तिकै फल अपेक्षा गऱ्यौँ भने त्यो बेकार हुन्छ क्या।
हजुर, राम्रो फल रोपिएको छ भने अवश्य पनि पाइन्छ होइन, राम्रो हुन्छ।
अवश्य पनि प्रतीक्षा गर्ने हो, तर त्यो बिरुवालाई हामीले जोगाउनु पर्यो, होइन?
हजुर, आशा गर्नै पर्दैन। हजुर,
त्यो भएर कर्म गर्ने तर फलको आशा नगर्ने, फल आए खाने, नआए कर्मलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले पनि मैले आजसम्म चाहिँ सञ्चारकर्मलाई पनि मैले म्यानेज गरिरहेको छु र मेरो सिर्जना गर्ने पाटो छँदैछ, कम्पोज गर्ने पाटो छँदैछ, रेकर्ड गर्ने पाटो छँदैछ र साङ्गीतिक कार्यक्रममा जाने पाटोलाई मैले यसरी मिलाएर म्यानेज गरिरहेको छु र मैले सङ्घर्ष गरिरहेको छु यसरी पनि।
समय दिइरहनु भएको छ। हजुर, समग्रमा गायन पाटो, सञ्चारकर्म पाटो मिलाएर अगाडि बढाइराख्नु भएको छ आफ्नो जीवनयात्रासँगै होइन।
हजुर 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 हजुर
र अब तपाईँले गाउनुभएको अर्को सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा हामीले सालको पातको हेमाया टपरी दुना, यो गीतले नै अत्याधिक सफलता हासिल गर्यो।
हजुर।
यो गीत कसरी बन्यो अनि यसको बारेमा अलिकति चर्चा गरौँ।
यो गीत काठमाडौँमा विशेष गरी कतिपय ठाउँमा पानी पाइँदैन, होइन?
धेरै जसो ठाउँमा पाइँदैन, समस्यै छ।
प्रायः जसो ठाउँमा पानी पाइँदैन, पानीको समस्या छ।
हजुर हजुर,
र मैले चाहिँ यसलाई कसरी कल्पना गरेँ भने कोठा खोज्देऊ भन्न कसैलाई किन खोज्ने त? कसैले नेगेटिभ पनि सोच्न सक्छ, न बिठ्याइ गरेछ, न भाडा दिने हेबिट रहन्छ कि, न घरबेटीसँग झगडा गरिरहँदो रहेछ कि, न कोठामा चोरी पो गर्दो रहेछ कि, किन कोठा सर्ने त? म मानौ न कतै कोठा सर्न गएँ, कोठा खोज्न गएँ भने पहिला कहाँ बस्नुहुन्थ्यो अनि किन सर्न खोज्नु भएको त भन्छ नि। किन भन्ने?
भन्छ हजुर,
एउटा एउटा समस्या त देखाउनु पर्यो।
पर्यो।
पानी छैन भनेपछि सजिलो भयो।
हजुर,
कसैलाई कोठा खोज्देऊ भन्नका लागि के समस्या छ त भन्दा पानी छैन। मैले
मान्छेको सबैभन्दा ठुलो नभई नहुने एउटा समस्या पनि होइन पानी।
समस्या नभई नहुने चिज, र पानी छैन भने कोठा कहिले पनि सफा हुँदैन, फेरि फोहोरै हुन्छ क्या, सकिँदैन।
हजुर, आफै पनि सफा हुन सकिन्न भनेपछि हजुर सफा हुँदैन,
आफू पनि सफा हुन सक्दैन, कोठा सफा हुँदैन, भाँडा सफा हुँदैन, लुगा सफा हुँदैन, होइन?
त्यसैले पानीको।
अति आवश्यक छ र दुर्लभ पनि पानी छ काठमाडौँमा।
हजुर हजुर
त्यो भएको भएर चाहिँ मैले एउटा यो थिम बनाएर सबैलाई एउटा चाहिँ हट टच हुने सबैको विषयवस्तुलाई जोडेर मैले कुनै पनि थिममा गीत बनाउने क्रममा पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा, सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना, तिमी चुम्मा खाऊ लि मैले गाला थापौला, कौसीमा घाम तापौला, हैन?
हजुर, रमाइलो रमाइलो पारामा बनाउनु भएको यो गीतले पनि अत्याधिक सफलता हासिल गर्यो र एउटा वास्तविक पीडालाई पनि समस्यालाई पनि उजागर गर्नुभएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर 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 हजुर
धेरै गीतहरू गाउनु भएको छ होइन तपाईँले।
हजुर। मैले यो सालको पाता गाइरहँदा म सम्झिन्छु हाम्रो स्मृति बहिनी र यो गीतसँग जोडिनु हुने भाका सङ्कलन हाम्रो कल्याण कुमार कार्की, टङ्क केसी, बुद्धिकृष्ण लामिछाने लगायतको टिमलाई म सम्झिन चाहन्छु र शब्द सङ्कलन मैले गरेको हो र स्वर म र स्मृतिले गाएको र म स्मृति र यो टिमलाई पनि म सम्झिन चाहन्छु।
हजुर, यो गीत सँगसँगै कहाँ होला र सुन जस्तो पितल, यो गीतले झनै सरोज लामिछानेलाई अझै माथि पुर्यायो यो गीतले पनि होइन।
हजुर हजुर हजुर।
यो गीतको बारेमा अलिकति छोटो कुरा गरौँ न।
कहाँ होला र सुन जस्तो पितल चाहिँ कस्तो सन्दर्भको भन्नुहुन्छ भने जस्तै तपाईँ म भन्दा पनि अरूकै इक्जाम्पल दिउँ, हामी नदिउँ है।
हजुर हजुर
जस्तै बिहे भएका चेलीबेटीहरू कतिपय मान्छेको इन्डाइरेक्टली बोयफ्रेन्ड पनि हुँदो रहेछ क्या, बुझ्दै गर्दा है, बुझ्दै जाँदा भएन, बुझ्दै जाँदा भन्दा पनि अब कसैलाई सोधेर त होइन, तर अब अनुभव हुन्छ नि त अलिअलि, मतलब बुझिन्छ नि त।
हजुर, बुझ्दै जाँदा सुरुमा त सुरुमै सोध्ने कुरो त भएन, नजिक हुन खोजिसकेपछि। हजुर
अब बिहे भएका अब दाजुभाइहरूको पनि गर्लफ्रेन्ड नहुने कुरै भएन होइन। कतिपय मान्छेले खुलेर भन्न सक्दैनन्, भित्रभित्र रूपमा हुँदो रहेछ होइन। अब आफ्नो पनि भोलि भविष्यमा होला, भोलि आफ्नो होला नहोला होइन।
हजुर, त्यसरी महसुस गरौँ। हजुर
हाम्रो त्यस्तो भेटिएको हुनाले चाहिँ एकअर्कामा हुन्छ नि। अब मेरो घरमा बुढी छ भने मैले गर्लफ्रेन्डलाई त्यति सेटिस्फाई भने सन्तुष्टि मतलब कुनै पनि कुराले हुन्छ नि गर्न नसकेको हुनसक्छु, अप्ठ्यारोमा सहयोग गर्न नसकेको हुनसक्छु, उसको भावना नबुझेको हुनसक्छु, या बुढा हुने गर्लफ्रेन्डले पनि आफ्नो गर्लफ्रेन्डको भावना नबुझेको हुनसक्छ, या त गाह्रो साङ्ग्रोमा सहयोग गर्न नसकेको हुनसक्छ, आदि इत्यादि कुरामा हुन्छ नि, साना साना कुरामा पनि तेरो पनि त बुढी छ नि, तेरो पनि त बुढो छ नि, होइन, हुन्छ नि।
हजुर, कतिपय कुराहरू। हजुर हजुर,
यो बिचको द्वन्द्व एउटा काठमाडौँमा बसेका मतलब कुनै एउटा द्वन्द्व हो
यो कल्पना कसरी निर्माण गर्नुभयो? कतिपयले भोगेर पनि होइन बनेको सिर्जनाहरू छन्,
देखेर अब यस्तो भोगेर भन्दा पनि अब अहिलेसम्म भोग्न चाहिँ महसुस गर्न पाएको छैन, होइन, परेको छैन, होइन।
सरोजीले भोग्नु परेको छैन। हजुर
त्यो भएको हिसाबले चाहिँ यो गीतको सन्दर्भ दुईवटा गीतमा मिल्छ। जस्तै मेरो माया बुझ्ने चाहिँ कहिले हो, कोठा भाडा तिर्दिने मैले हो, शीतल छाया बुझ कि माया, कोठा भाडा है तिर्दिने मैले हो। यो चाहिँ अलिक भास्ट यो सन्दर्भलाई चाहिँ मैले जोडेको छु।
हजुर
सुन जस्तो पितला पनि त्यस्तै त्यस्तै आउँछ। खास यो बिचको द्वन्द्व हो, होइन।
हजुर
जति माया गरे पनि खल्तीमा पैसा पनि छैन र माया गरे पनि कहिले पनि ऊ चाहिँ माया गरेछस् भन्दैन। फेरि यो कस्तो हुँदो रहेछ भने साँचो माया गर्नेहरूको चाहिँ आफूले मात्रै माया गरे जस्तो, उसले चाहिँ माया नै नगरे जस्तो हुँदो रहेछ कि सोच हुँदो रहेछ, आफूले चाहिँ धेरै माया गरेको, उसले चाहिँ माया नै नगरेको अब नदेखिने हुँदो रहेछ।
हजुर, त्यो सोच हुन्छ। हजुर, आफ्नो सबै देखिने अरूको नदेखिने त्यो किसिमको हुन्छ होला।
खास त्यो सन्दर्भलाई मैले त्यसमा जोड्न खोजेको। जस्तै तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्ती मानि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। म सम्झिन चाहन्छु सरिता रिजाललाई यो गीतसँग जोडिने, र कल्याण रत्न कार्कीलाई पनि म सम्झिन चाहन्छु।
हजुर हजुर, उहाँहरूलाई पनि हामी यो गीतसँग सम्बन्धित सम्पूर्णलाई हामी पनि कार्यक्रम सांगीतिक बहस परिवार पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर, यो टिमसँग जोडिनु भएको। हजुर
र अब गीत सङ्गीतकै कुरा गर्दाखेरि भेगिए गीतको रूपमा पनि धेरैले भनेको सुनेको हामीले पाउँछौँ। र हामीले यसो सरर बुझ्दाखेरि होइन, सरोज लामिछानेलाई काठे लोकदोहोरी गायक भन्दाखेरि अलिकति कता कता भित्रमा मन दुखेको हो कि जस्तो महसुस पनि धेरै संचार जगतमा हामीले सुनेको पाउँछौँ होइन।
हजुर हजुर,
त्यसैले अब भन्दाखेरि पनि जस्तो अब तपाईँले गाउनुभएका लगभग गीतहरू काठे गीत सङ्गीत हो भनेर पनि धेरैले बुझिन्छ होइन।
काठ विशेष छन्। हजुर हजुर,
र तपाईँलाई आफूले बुझ्दाखेरि र तपाईँले जुन तपाईँलाई भन्दाखेरि पनि एउटा लोकदोहोरी गायकको रूपमा भन्दै हुन्थ्यो जस्तो तपाईँले महसुस गर्नुहुन्छ, यसको बारेमा कसरी प्रश्न पार्नुहुन्छ?
थोरै कुरा त अघि पनि हामीले जोड्यौँ। जस्तै भौगोलिक क्षेत्रले काठ क्षेत्रको सिन्धुपाल्चोकको भौगोलिकता अथवा काठसँग र काठमाडौँ आसपाससँग जोडिएको भौगोलिकताको विशेषता काठ भाका हो, होइन, यसको छुट्टै पहिचान छ। म सिन्धुपाल्चोकमा जन्मिएको हिसाबले थोरै आफ्नोपन आउनु स्वाभाविक हो र आउँछ पनि। र मैले अहिलेसम्म यो लोकप्रियता हासिल गरेको पनि काठ भाका अधिकांश गाएरै हो। मैले पश्चिमेली भाकाहरू बजारमा ल्याएको त छैन, तर भन्दाखेरि चाहिँ किनभने हामीसँग देउडा गाउने पनि क्षमता छ, होइन, सालैजो गाउन सक्ने पनि क्षमता छ, रोइला गाउन सक्ने पनि क्षमता छ, होइन, अथवा टप्पा गाउन सक्ने पनि क्षमता छ, ठाडो भाका ठाडी भाकाहरू गाउन सक्ने, लमजुङे भाकाहरू पनि गाउन सक्ने क्षमता छ, सबै किसिमका गीत गाइन्छ।
हजुर, ठाडो भाका गीतहरू पनि गर्नुहुन्छ। हजुर, सालैजो पनि गाइन्छ। हजुर,
त्यो भएको भएर हामी नेपाल उसै त सानो छ, अनि यही नेपालभित्र पनि हामीले खण्ड खण्ड गरेर विभाजित गर्ने, यो काठे, यो पूर्वेली, यो सुदूरपश्चिमेली, होइन, यो मध्यपूर्वेली, यो मध्यपश्चिमेली भनेर हामी बीच एउटा, एक त नेपाल सानो छ, अर्को कुरा हामीले नै भौगोलिक क्षेत्रबाट चाहिँ विभाजित गरिदियौँ र खण्डित गऱ्यौँ भने हिन्दी गीत विश्वमा सुन्छ, इङ्ग्लिस गीत विश्वमा सुन्छ, हाम्रो काठे गीत पश्चिममा चाहिँ सुन्नु हुँदैन।
छुट्याउँदै छुट्याउँदै गइयो भने।
काठे नै गीत हो त त्यो, होइन।
हजुर हजुर
यदि कसैले सुन्न चाह्यो भने सुदूरपश्चिमको मान्छेले पनि त सुन्न पाउँछ नि त, सुन्न सक्छ, सुन्दै गएपछि मन पर्न सक्छ। त्यसैले पश्चिमको गीत हामी पूर्वमा पनि सुनौँ, पूर्वको गीतलाई सुदूरपश्चिममा पनि लैजाउँ। हामी नेपालमा सबै भेगका गीत सङ्गीत जहाँको भए पनि माटोको सुगन्ध आउँछ। नेपाली लोकगीत र लोकसङ्गीतको पहिचान हो नि त।
हजुर
पश्चिमेली गाए पनि, पूर्वेली गाए पनि, देउडा गाए पनि, सालेजो गाए पनि, हाकपारी आदि इत्यादि गीत गाए पनि नेपाल र नेपालीको पहिचान हो, होइन। त्यसलाई चाहिँ हामीले नेपालमा मात्र नभएर विश्वभर हामीले चाहिँ परिचित गराउनुपर्छ। त्यसैले हामी यहीँ भएर काठे, पूर्वेली, पश्चिमेली गजाङ गुजुङ भन्दा चाहिँ विभेद गरे जस्तो, खण्डित गरे जस्तो, अपहेलना गरे जस्तो मलाई त्यो महसुस हुन्छ।
हजुर
त्यो भएको हिसाबले समग्रमा हामी कसैले कसैलाई
समग्रमा काठे गीत मात्रै नभएर होइन, देउडा गीतहरू पनि, पूर्वेली गीत पनि होइन, टप्पा सबै लोकगीत हो।
देउडा सर्जक पनि नभनौँ, लोकगीत हो र लोकगीतको हिसाबमा हामीले र उसलाई यसरी ठुला ठुला सेमिनार, मेला महोत्सव कार्यक्रमहरूमा कसैलाई पनि काठ गीत सङ्गीतबाट आएको मान्छे हो, उसलाई काठ विशेषताको रूपमा जोड्न सकिन्छ, तर पनि काठे गायक, देउडा गायक, पश्चिमेली गायक भनेर चाहिँ नभन्दा भेग छुट्याउँदा चाहिँ नमजा लाग्छ।
हजुर, भेगे क्षेत्रको आधारमा बनाउनु भएन, समग्रमा लोकदोहोरी गायक हो सरोज लामिछाने, त्यसरी बुझ्नु पर्यो।
अवश्य पनि गायकको रूपमा चाहिँ मैले म मात्र भने मैले एउटा मलाई आधार बनाएँ मैले, तर समग्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चलेका या आउँदै गरेका नवकलाकार सबैले सबैलाई लोकदोहोरी गायक, गायिका र लोकदोहोरी कलाकारको रूपमा भन्ने संस्कार बसालौँ, मेरो आग्रह छ सर।
हजुर हजुर हजुर, समग्रमा सबै लोकगायक, लोक कलाकार। हजुर हजुर हजुर, पक्कै पनि सांगीतिक बहसमा यो एउटा उठान पनि राख्नु भएको छ, हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
अवश्य पनि,
अब कुरा गरौँ तपाईँले सिर्जना गर्नुभएको, बनाउनु भएको, गाउनुभएको जुन गीतले अब भेगकै हिसाबमा जाउँ होइन, अब काठे क्षेत्रमा सबैभन्दा बढी गीतको रूपमा, काठे क्षेत्रको गीतमा सबैभन्दा बढी पटक हेरिएको गीत, जुन अगाडि पनि हामीले शुभकामना दिइसकेका छौँ, हेमेरो सानो बोलको गीत होइन, यो गीतले अत्याधिक सफलता हासिल गरिरहेको छ।
अवश्य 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 अवश्य। हजुर,
यो गीतको बारेमा अलिकति चर्चा गरौँ।
हे मेरो सानो विशेष गरी टिकटकबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति दर्शक पाएको छ यो गीतले, म त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र अर्को कुरा, मैले अपेक्षा गरेको थिइनँ यति धेरै दर्शक पाउँछ भनेर। आजसम्म मैले मेरो आफ्नो सरोज लामिछाने युट्युब च्यानलबाट हालेको यो गीतले लगभग अब अहिलेसम्म काठे क्षेत्रमा अग्रपङ्क्तिमै रहेको मैले महसुस गरेको छु। हुन त खोजी नगरेर हो कि नपाएको, नदेखेको, अब गएको छ कि गएको भए त थाहा हुन्थ्यो होला, तर अहिलेसम्मको मेरो अनुमानमा चाहिँ काठ भाकामा लगभग 79 हाराहारी अब लगभग एक हप्तामा करोडमा क्लबमा जाँदैछ।
हजुर
त्यसपछि सेलिब्रेसन गर्ने मैले सोच बनाएको छु र विशेष गरी यो टिमसम्म जोडिनु हुने सम्पूर्णलाई धन्यवाद।
हजुर
विशेष गरी बहिनी सङ्गम लामिछानेलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। र हे मेरो सानो चाहिँ कस्तो भने अब गीत सुन्दै गर्दा प्राय सबै शब्दहरू टिकटकमा मन पराइएको पनि छ र धेरै दर्शकहरूलाई कण्ठ भएको शब्द छ।
हजुर
यसमा चाहिँ अलिकति हाम्रो गाउँ परिवेशलाई मैले जोडेको छु, बाल्यकालका कुरालाई जोडेको छु, आफ्ना जीवनशैलीलाई जोडेको छु, होइन? सबै कुरा समग्रमा संयोजन भएको भएर पनि यो लोकप्रियता हासिल गरेको होला। म एउटा टुक्रा।
हजुर, एकदमै दर्शक महानुभावहरूलाई
हे आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त,
हजुर, गीतले पनि प्रश्न भनेको छ, तिम्रो माया छ मलाई छ न त, मेरो माया भन त, प्रश्न बोकेको होइन।
मेरो माया छ छैन। अवश्य पनि।
यो गीतको एकदमै धेरै जुन किसिमले सफलता हासिल गरिरहेको छ, योभन्दा धेरैभन्दा धेरै सफलता हासिल गर्नेछ, हाम्रो शुभकामना छ हाम्रो सांगीतिक बहस परिवारको तर्फबाट पनि। र तपाईँले यो गीतपछि पनि केही गीतहरू सिर्जना गरिसक्नु भएको छ, बजारमा उपलब्ध भइसकेका छन्, दुई खोली दोभानदेखि लगायत अन्य।
हजुर हजुर, मैले अघि पनि भने, हजुर, ख्याल माया लाउँछ र मुटुभरिको खाँडादेवी माई, होइन, कोठाबाट तिर्दिने मैले हो।
हजुर हजुर, धेरै गीतहरू। हजुर, र अर्को जुन हामीले सुरुवातदेखि नै कुरा गऱ्यौँ, ती गीतहरू सँगसँगै केही छुटेका पनि छन्, धेरै छुटेका छन् होइन, केही छुटाउनै नहुने गीतहरू सम्झनु पर्दाखेरि यति बेला।
धेरै धेरै। अब पछिल्लो समय विशेष गरी मेरो चाहिँ अब भनौँ मेला महोत्सवहरूमा, पिकनिकहरूमा, जात्रा मात्रामा गाइने र नाचिने भाकाहरू नै हुन्, होइन? मैले त्यसको लागि टार्गेट गरेको हुन्छु।
हजुर
र अब मेरो सानो गरिरहँदा यिनीहरू पनि त्यस्तै हुन्। स्मृति माफ गर्नुहोला, बहिनी सङ्गम लामिछाने, लीला श्रेष्ठ लगायतको टिमलाई म सम्झिन चाहन्छु, राजेश ढकाल लगायतको हाम्रो टिम छ।
हजुर
र त्यसपछि दुई खोली दोभान, जसमा चाहिँ राजेश ढकाल, स्मृति गौतम, सीमा भण्डारी हामी जोडिएका छौँ, म उहाँहरूलाई सम्झिन चाहन्छु। कोठा भाडा तिर्दिने मैले हो, यो चाहिँ मैले अघि पनि भने, यो काठमाडौँको यथार्थ, यो कसैले पनि भन्न व्यक्त गर्न नसकेको तर भित्रभित्रै भइरहेको गुम्सिएको कुरालाई मैले उठान गरेको हो।
हजुर हजुर, कोठा भाडा दिएर बस्दाखेरि गुम्सिएको। हजुर,
निर्मला लामालाई म सम्झिन चाहन्छु। र ख्यालमाया लाउँछ र मुटुभरिको म सुनिता दुलाल र यो गीतको सङ्कलक मेरो दाइ सन्तोष लामिछाने हो, म अहिले कोरियामा हुनुहुन्छ।
जो विदेशमा हुनुहुन्छ होइन, उहाँ नेपालमा आउँदाखेरि हामी सम्भवतः तपाईँको माध्यम मार्फत होइन सांगीतिक बहसमा बस्नेछौँ।
बस्छौँ बस्छौँ, हजुर, म उहाँलाई सम्झिन चाहन्छु। अब खाँडादेवी माईको कुरा गर्दा मसँग मेलिना राई, कल्याण रत्न कार्कीको टिमलाई म सम्झिन चाहन्छु।
र पछिल्लो समय मैले रेखा लामा र मेरो संयुक्त प्रस्तुति भनेर बजारमा आएको छ, जसमा म कल्याण रत्न कार्की, सीमा भण्डारी, सुनिता अधिकारी, राजेश ढकाल, दिनेश थापा, प्रीति तामाङ, त्यसै गरी सृजना किराँतीको टिमलाई म सम्झिन चाहन्छु, विराज फुयाल, होइन।
हजुर,
र म यो टुक्रो गाउन चाहन्छु एउटा, किनभने मलाई दर्शकहरूमाझ यो गीत पुर्याउनु छ।
एकदम। हजुर
र पछिल्लो समय अब बिस्तारै लगभग 2 हप्ता भयो रिलिज गरेको, सरोज लामिछाने युट्युब च्यानलबाट बजारमा आएको छ।
हजुर
तिमीले माया मार्छौ कि पिर्छनी, 9 दिन नौलो निर्कमला 20 दिनमा बिर्सनी। तिमीले माया मार्छौ कि पिर्छनी, 9 दिन नौलो निर्कमला 20 दिनमा बिर्सनी। वनको काँडा नबस टाढा, ज्यानलाई घात निर्कमला हुँदैन म बाडा। ए ज्यानलाई घात निर्कमला हुँदैन म बाडा। यो टिकटकमा पनि अहिले पछिल्लो समय अलिक धेरै गएको हुनाले म केटीको शब्द पनि गाउन चाहन्छु, किनभने दर्शकहरूलाई थाहा होस् भनेर।
हजुर हजुर, अवश्य पनि।
तिम्रो माया मलाई सय, मेरो माया ए होइ कान्छा तिमीलाई 200। वनको काँडा नबस टाढा, ज्यानलाई घात निर्कमला हुँदैन म बाडा। यो गीत चाहिँ निर्कमला बोलको गीतलाई चाहिँ धेरै धन्यवाद।
हजुर, यो गीतको एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। जतिले हेर्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर,
जसले हेर्नु भएको छैन सरोज लामिछाने युट्युब च्यानल मार्फत मजाले हेर्न सक्नुहुनेछ।
उहाँले हेर्नु होला।
हामी यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
अवश्य पनि धन्यवाद।
सरोजजीले धेरै गीतहरू गाउनु भएको छ, जसमध्ये सफलता हासिल गरेका गीतहरू पनि अधिकांश गीतहरू छन्। तर यो गीतहरू सफल भइरहँदाखेरि जुन क्षेत्रमा तपाईँ लागिरहनु भएको छ, गीत सङ्गीतकै क्षेत्रमा लागि परिरहनु भएको छ, योगदान त्यही अनुसारको पाइरहनु भएको छ, गरिरहनु भएको छ होइन। र अब तपाईँ आर्थिक पाटोबाट कतिको अब्बल हुनुभयो त यति धेरै गीतहरू चर्चा कमाइरहँदाखेरि? धेरै दर्शकको पनि गुनासो होइन, यो गुनासोलाई कसरी प्रश्न पार्नुहुन्छ?
अब यो विषयमा चाहिँ कस्तो हुँदो रहेछ भने, अब युट्युब चलाउने मान्छेलाई, जो युट्युबको टेक्नोलोजी जानेको एउटा सफल टेक्निसियनलाई थाहा हुन्छ यसको बारेमा। अब मैले एनालाइसिस गरेको, जस्तै अरूको हेर्दाखेरि भ्युज त राम्रो गएको देखिन्छ, तर पैसा मालामाल हुन्छ, आउने गीतलाई यसैले कभर गर्छ, यसैले चाहिँ अर्को गर्न सकिन्छ भन्ने जुन मेरो हिजो थियो, तर मैले जे अपेक्षा गरेको त्यो नहुँदो रहेछ। जस्तै काठ भाका भन्ने बित्तिकै भौगोलिक क्षेत्रले पनि धेरै प्रभाव पार्दो रहेछ।
हजुर
भ्युज त देखिन्छ, त्यही सिन्धुपाल्चोकमा, रामेछापमा, ललितपुरमा, दोलखामा मान्छे गाउने नाच्ने गरेपछि भ्युज बढ्दो रहेछ। कम्तीमा पनि 80, 85, 90% भ्युज चाहिँ नेपालको पाएको छु कि होइन। त्यो भएको हिसाबले पैसा आउनको लागि त तपाईँको युरोप कन्ट्रीमा चल्नु पर्दो रहेछ, गीत बढी हेर्नु पर्दो रहेछ होइन।
हजुर,
अब कतिपय मान्छेहरूलाई चाहिँ नेपालमा हेरेपछि त त्यसको रेभेन्यू नहुँदो रहेछ।
भनेपछि नेपालमै हेर्दाखेरि त्यति नआउँदो रहेछ।
कतिपय मान्छेहरूले जस्तो सङ्गमलाई पनि उचाल दिएर के सरोजले अब त्यत्रो करोड गइरहेछ, 10-20 लाख पैसा झरिरहेछ, के हेरेर बस्छ, उचालिँदो रहेछ क्या होइन।
हजुर,
त्यस्ता मान्छेहरू पनि धेरै द्वन्द्व गराउने बिचमा त्यस्ता मान्छेहरू पनि मैले अधिकांश भेटेँ। म यसो सोध्छु, यताउता गर्दा गर्दै त्यो पैसा त कभर पनि हुँदैन क्या, यता गर्नु पर्यो उता गर्नु पर्यो होइन, विभिन्न ठाउँमा खर्च हुन्छ, त्यो खर्च देखिँदैन होइन, तर खर्च भइरहेको हुन्छ।
विभिन्न ठाउँमा खर्च हुन्छ होइन। हजुर
तर मेरो हकमा चाहिँ मैले भन्नुपर्दा जति मैले अपेक्षा गरेको थिएँ भ्युजको आधारमा रेभिन्यू हेर्ने हो भने चाहिँ एकदमै न्यून छ। अब त्यो अहिले के भनिराख्नु पर्ला र होइन,
हजुर, युट्युबको त त्यो कुरा भयो, तर समग्रमा सरोज लामिछाने आर्थिक पाटोबाट।
मैले त्यो कुरा जोड्दैछु।
हजुर
अब युट्युबको आधारमा कसैले मूल्याङ्कन गर्नु भएको छ अथवा कमाएको छ भने बिल्कुल त्यो भ्रममा हुनुहुन्छ। काठे भाकाहरू नेपालमा बढी हेरिँदो रहेछ, 85-90% भ्युज नेपालको छ, 10% 15% बाहिरको छ, त्यही पनि गल्फ कन्ट्री, युरोप कन्ट्री, विभिन्न कन्ट्रीमा हेरेको छ।
हजुर
युरोप कन्ट्रीमा हेरेको मात्रै डलर आउने रहेछ, अन्तको त्यसको खासै त्यस्तो नआउँदो रहेछ। त्यसैले पनि भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अब मेला महोत्सव त बिचमा बन्द भयो होइन, तर एउटा हरेक मेला महोत्सव कार्यक्रममा चाहिँ आफूले डिमान्ड गरेर जान पाएको छु र दर्शक र इभेन्ट्सकर्ता अर्गनाइजरहरूले पत्याउनु भएको छ, माया गर्नुभएको छ।
हजुर,
त्यहाँबाट आफूले लिन सक्ने र लिन पर्ने पारिश्रमिक लिएको छु। र मलाई अहिलेसम्म चाहिँ कसैसँग सापट्टि भनेर माग्नु परेको छैन होइन, कसैसँग ऋण भनेर माग्नु परेको छैन। मैले आफूलाई व्यवस्थित गर्दै गइरहेको छु, किनभने अब म त्यस्तो शून्य लेभलको परिवार पनि होइन, म एकदमै धनी लेभलको परिवार पनि होइन, म मध्यम वर्गको परिवार हो, मध्यम वर्गको म कलाकार हो।
मध्यम। हजुर
त्यसैले मैले जति सकेको जिन्दगीमा आफूले कमाएर आफूले नै उपभोग गर्नुपर्छ, बाबुबाजेको सम्पत्ति खानुपर्छ, बाबुबाजेको सम्पत्तिमा मोज गर्नुपर्छ भन्ने मेरो मान्यता पटक्कै छैन। आफूले कमाएको मात्रै आफ्नो हो, अरूले कमाएको आफ्नो कहिले पनि हुँदैन। त्यसैले गीत सङ्गीत क्षेत्रमा लागेर अहिलेसम्म चाहिँ आर्थिक पक्षबाट म बेसरी स्तर उन्नति पनि भएको होइन र माग्नै पर्ने अवस्था पनि भएको छैन। तर अब यस्तै अवस्था रहिरह्यो भने अवश्य पनि माग्नुपर्ने अवस्था आउन सक्छ।
हजुर, नआओस् होइन?
कलाकार त हामी माग्ने नै हो, मैले अघि पनि भने होइन, हामी माग्ने हो, सिधा माग्न सक्दैनौँ, हामीलाई लाज पनि लाग्छ होइन, किनभने हामी माग्न त हाम्रो कलाकारको कर्म माग्ने नै हो, तर सिधा माग्न नसके पनि घुमाएर माग्न खोज्छौँ।
हजुर हजुर, अप्रत्यक्ष रूपमा।
अप्रत्यक्ष रूपमा हामी नमागिकन र कसैले नदिकन हामी सफल हुँदैनौँ।
हजुर
त्यसैले पनि सबै दर्शकहरूले, अर्गनाइजरहरूले र सबैले जति माया, प्रेम, सद्भाव राख्नुभएको छ सबैप्रति एकदमै एकदमै यो छाती फराकिलो बनाएर चाहिँ सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि समग्रमा बुझ्दा सरोज लामिछानेलाई गीत सङ्गीतले नै जीवन प्रक्रिया अहिले अगाडि बढाइरहेको छ भन्ने तरिकाले बुझ्नु पर्यो होइन?
आफ्नै हिसाबले बढिरहेको। हजुर,
जे सन्तुष्टि हुनुहुन्छ। अब करिब अन्त अन्तमा होइन, हामी अब अन्त अन्तमा आइपुगेका छौँ
अब अरू पेसा केही गरेको छैन होइन, अवश्य पनि।
र अन्तमा कार्यक्रम सांगीतिक बहस हेरिरहनुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
सरोज लामिछाने आफैमा एउटा सफल कलाकार होइन, दर्शक, श्रोता, सञ्चारकर्मी र विभिन्न कार्यक्रम, मेला महोत्सव, इभेन्ट्सकर्ता, अर्गनाइजर र स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपालीहरूले माया गरेर मैले यो स्थान हासिल गरेको हो। मलाई योभन्दा धेरै अगाडि बढ्नु छ। म संसार जित्न हिँडेको मान्छे, जित्न सकौँला नसकौँला आफ्नो ठाउँमा छ, तर कर्म निरन्तर गरिरहन्छु। कहिलेकाहीँ अलि धेरै बोलेछु भने घमण्डी भएछ नसम्झिनु होला। कलाकारका वास्तविक पीडाहरू यथार्थ रूपमा भनेन भने मनमा लुकाएर राख्दाखेरि मन पाक्छ। हामी सिर्जना गर्ने मान्छे, सिर्जना गर्ने मान्छे जहिले पनि चङ्गा हुनुपर्छ, जहिले पनि फुरुङ्ग हुनुपर्छ होइन। त्यो भएको हिसाबले मात्रै सिर्जना जन्मिन्छन्। हामीलाई दर्शकले माया नगर्दा, दर्शकले हेला गर्दा अथवा कुनै पनि सञ्चारकर्मले माया नगर्दा पीडा हुने हो। जब हामीलाई दर्शक, श्रोता र सञ्चारकर्मले स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूले माया गर्नुहुन्छ अनि मात्रै हामी कलाकार सफल हुन्छौँ। मेरो हकमा र भोलिका दिनमा सरोज लामिछाने युट्युब च्यानलबाट आएका गीतहरूलाई, राम्रा गीतहरू छन् भने माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र सधैँभरि तपाईँहरूको माया, तपाईँहरूको सद्भावको सधैँ अपेक्षा राख्दै र हिजो जस्तो थियो आज त्योभन्दा धेरै माया चाहिएको छैन, तर माया नघटाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर आफ्नो अमूल्य समय हाम्रो कार्यक्रम सांगीतिक बहसमा समय दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँको साङ्गीतिक यात्राको सदा सदाको लागि एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। भन्दै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद छ यहाँलाई। र सांगीतिक बहस कार्यक्रमसँगै मनास्लु टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू, त्यसै गरेर युट्युबबाट हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरू र मसँग र मेरो टिममा जोडिनुभएका नाम छुटेका सबैप्रति हार्दिक आभार र धन्यवाद र सम्मान पनि गर्न चाहन्छु। र तपाईँको त लचकता नै काफी छ, त्यो पोइजन नै काफी छ होइन, यति मिठो बोल्नुहुन्छ। र मलाई पनि मैले अमूल्य समय त दिएँ होला, तर योभन्दा बहुमूल्य समय र यो प्लेटफर्म दिनुभएकोमा मनास्लु परिवार र सँगसँगै सांगीतिक बहस कार्यक्रमको टिमलाई, आदरणीय दाई उहाँलाई पनि विशेष धन्यवाद र राजकुमार सरलाई पनि विशेष धन्यवाद र दर्शकहरू सबैप्रति सम्मान छ। धन्यवाद।
हजुर, अहिले हामी छुट्टिन्छौँ।
हस् हस्, नमस्ते।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहस तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले आफआफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना लोकप्रिय लोक तथा दोहोरी गायक सर्जक सञ्चारकर्मी सरोज लामिछाने सम्पूर्ण हामी आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।